भोलि प्रधानमन्त्री भएपछि बालेनलाई गएर कुरा गर्छु मैले, बालेनले मसँग माफी माग्नुपर्छ।
एटिट्युड लेभल हेऱ्यो भने बाप रे बाप, के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भने जस्तो ढङ्ग हुनु पर्यो नि, बेहोरा हुनु पर्यो नि।
झापा 5।
कान का*ट्छु भनेको के होइन आन्टी?
काहीँ नभएको जात्रा।
कान का*ट्छु भन्ने मान्छे खोइ कता गयो?
भन्ने कानका सुनहरू दिन्छु भन्ने दिदी पनि त्यहीँ छिन्।
कान का*ट्छु भनेको के होइन आन्टी? अनि गु खान्छु भनेको के होइन अङ्कल? अनि म बालेन शाहले जित्यो भने म यो नेपालमै बस्दिनँ, मेरो जिल्लामै बस्दिनँ भनेको हो कि होइन बा? अनि यति भनिसकेपछि कान का*ट्छु भन्ने मान्छे खोइ कता गयो? अनि गु खान्छु भन्ने मान्छे कता गयो? अनि नेपाल छोड्छु भन्ने मान्छे कता गयो? टिकट भयो कि भएन विदेश जानेको लागि? कि भएको छैन काटिदिनुपर्छ कि गु खान्छु भन्ने मान्छेलाई लगेर गु दिनु होला के, फेरि फेरि भुँडी फुटेर मर्लान् के, त्यही भएर उहाँको मात्रै गु दिनु। अँ साँच्ची त्यो त बिर्सेछु, एकजना आन्टीले यत्रो ढ्याब्रो कालो चस्मा लगाएर टाउकोमा त के हो फेटा बाँधेर पुरै बालेन शाहले त्यहाँबाट जित्यो भने म नेपालको पानी खान्न भनेर भनेको थिइन् नि। अहिले पानी खाएकी छन् कि छैनन्? के भइसकिन हौ तिनी त रिस उठ्ने जे पनि बोल्ने यार।
काहीँ नभएको जात्रा झापा 5 दमकतिर। राम्रा मान्छे पनि त्यहीँ, प्रधानमन्त्री बालेन शाहलाई प्रधानमन्त्री पनि तीका मान्छेले बनाएर पठाइसके। कहिले उठ्यो भने मात्रै पनि झुन्ड्याएर मर्छु भन्छन्, जित्यो भने टट्टी खान्छु भन्ने मान्छे त्यहीँ छन्, अझै भोग्दैछ त्यो बौला। अनि अर्की कान काटिदिन्छु भन्ने, कानका सुनहरू दिन्छु भन्ने दिदी पनि त्यहीँ छिन्। हाउ लु भयो, अब यो दिदीलाई चाहिँ खेदो नगरौँ, मेरो कुरा सुनेको हो होइन, सुन्नु होला। यो दिदीलाई खेदो गर्न छोड्छु। दिदी तिमी मेरो यो भिडियो हेर त, तिमीले थपक्कन तिमीहरू यति धेरै अन्धभक्त भएर थियौ कसम होला होइन, तिमीहरूलाई हेदो के बोल्दा के हुन्छ भनेर सोचेका पनि थिएनौ। तिमी पनि त्यो टिकटकमा आएर नकराउ, म यता साइबर जान्छु, यो जान्छु, पुलिसमा कम्प्लेन गर्छु भनेर नभन, जान्ने छौ टिकटकमा आऊ, मैले बोल्न जानिनँ भाइ बिना आऊ, मबाट गलत भयो भनेर थपक्कन माफ माग। अचम्म रहेछ, भुक्दैछौ त तिमी पनि अझै। हिजो चाहिँ किन बोलेको त त्यस्तो छक्क पर्नु। थपक्कन टिकटकमा आएर माफ माग, होइन भने टिकटक बन्द गरेर जाऊ। माफ मागेपछि त सकियो नि त, मैले बोल्न जानिनँ है, अब के भयो यस्तै भयो, जित्यौ बधाई छ भन नि त, सकियो नि। तिमी चाहिँ किन कराएर बस्यो कि? चोरको ठुलो स्वर गर्छन् राम्रै, कति नै राम्रै, एकै सिट नआउने जस्तो, दुईजना पनि मान्छेले भोट नदिने जस्तो गरेर भोग्थ्यौ नि। हो त्यसरी अन्धभक्त कहिले नहुनु दिदी, जानेको हो नि। अच्छा रहेछ, आफै ठुला कुरा गर्दै बस्यो। तिम्रो सुन पनि चाहिँदैन, कान बेगर पनि तिमीले बस्नु पर्दैन बिचरा, तिम्रो त कानागुजी भएको कान। मेरो कुरा सुन, थपकन माफ माग, होइन भने टिकटकमा लेख, होइन भने फेसबुकमा लेख, होइन भने गायब हौ तिमी, नभए मान्छेले तिमीलाई यत्तिकै खेदाउँछन्। बोल्थ्यौ नि त, मान्छेलाई रिस उठिराखेको हुन्छ। हिजो त्यही तिमीहरूकै बाबुहरूले हो त्यो मान्छे मारेको, सबै काण्ड मचाएको। अचम्म रहेछ, गतिलो पार्टीको सपोर्ट गरे जस्तो गरेर राम्रै मान्छे नै होइन, राष्ट्रपति पार्टी नै होइन, बालेन शाह त मान्छे नै होइन भनेर तिमीहरूका बाउले एआईको पैसा भन्दा एआईको, बतासे अन्डा भन्दा बतासेको भनेर पत्याएर बस्यौ। यो अब भुक्तो अब तुम माफ मागेर भिडियो बनाऊ छिटो नकराइकन।
र अहिले जुन एकजना महिला दिदीलाई जुन कान का*ट्छु भन्ने दिदीलाई चाहिँ कान काटेर कता टिचिङमा गएर टाँचा लाउँछु, त्यस पछाडि कानमा लाएको सुन चाहिँ बालेनलाई दिन्छु भन्ने दिदीलाई तपाईँहरूले जुन जति ठाउँमा बाटो छेकेर उहाँलाई एकदम अप्ठ्यारो बनाइरहनु भएको छ, क्वेसनको एन्सर दिन एकदम हम्बे हम्बे बनाइरहनु भएको छ, त्यो नगर्नुहोस्। किनभने मैले त सुरुमै भनेको थिएँ, नागरिकता त्याग्छु, देश छोड्छु होइन, अनि जिल्ला छोड्छु, गु खान्छु, यस्तो मान्छेहरूको पछि लाग्नु हुँदैन हामी। किनभने उनीहरूको बोल्ने खाने बस्ने कुनै ठेगानै छैन। त्यस्ता ठेगान नभएका मान्छेलाई बढी त्यो चारैतिरबाट मान्छेले त्यो गरेपछि भोलि फेरि आत्महत्या गर्न सक्छन्। सबैले बाँच्न पाउने अधिकार छ। त्यो भएको भएर मान्छे चिन्नु चिनाइ नमाग्नु रे के, सबैले चिनिसक्नुभयो त को मान्छेको कति लेभल छ। तपाईँहरू कस्तो मान्छेसँग यस्तो के, कोही मान्छेसँग भिड्दाखेरि, कोही मान्छेसँग प्रतिस्पर्धा गर्दाखेरि, कोही मान्छेसँग पङ्गा लिँदाखेरि पनि आफूभन्दा अलिक माथि लेभलको मान्छेसँग लिनु के, बुझ्नुभयो नि। भोलिको दिनमा हार जित भए पनि होइन, आफूभन्दा अलिकति माथिल्लो लेभलको मान्छेसँग लिनु। त्यो मैले भनिहालेँ, त्यस्ता गुनै खाने होइन, त्यो धरतीमै नरहने, त्यस्ता त्यो इज्जत पनि छैन, इज्जत जाला भने पनि डर छैन, आउला भने पनि डर छैन भन्ने खालको मान्छेहरूसँग धेरै प्रतिस्पर्धा र धेरै क्वेसन गर्ने र उनीहरूलाई एकदम बाँच्न नै नदिने टाइपको क्वेसन गरेर अप्ठ्यारो नपार्नु होला। फेरि भोलि मऱ्यो भने तपाईँहरूलाई नि लाउँछन् होइन, के न्यु पाउँ बुहारी कनिका चनाउ खोइ के भन्थे मान्छेले। त्यो भएको भएर त्यो नगर्नु, उहाँहरूले बाँच्न पाउने स्वतन्त्रता छ। त्यो एकदम फ्रस्ट्रेसन उहाँहरूको पोखिएको हो कि हार निश्चित भइसके पछाडि, थाहा भए पछाडि उहाँहरू के बोलौँ के बोलौँ भएर त्यो बाँदर मर्ने बेलामा के च्यापिएर मर्छ भन्छन् नि, हो त्यो कमिला मर्ने बेलामा पहेँटा पलाउँछ भन्छ, हो त्यस्तै भएको हो क्या। एकदमै धेरै दम्ब थियो नि त, यो हामी सबैजनाले देखेको कुरा हो। म जस्तो एउटा सानो बच्चाले उखानेको गुखानेहरूलाई अझै पनि चेत आएको छैन होला, अझै पनि तिमीहरूको बाउको जय जयकार गर्छौ होइन भनेर भन्दाखेरि अराजक भने सुध्रिनु पर्थ्यो नि। म जस्तो सानो फुच्चीले किन उनीहरूको पार्टीको आलोचना गर्दैछ, हामीबाट के कमजोरी भइरहेछ, कमी कमजोरी मैले सुधार्न खोजेको थिएँ, तपाईँहरूलाई मैले सुधार्न खोजेको थिएँ। मैले बोलेको कुराहरू तपाईँहरूसम्म सुनेर होइन केही न केही सुध्रिनुहुन्छ भन्ने सोचेको थिएँ। आज के भयो हेर्नुहोस् त, केही केही कुराहरू मैले तुच्छ तरिकाले बोल्दाखेरि पनि मैले त्यो तपाईँहरूलाई सुधार्न खोजेको थिएँ, सम्झाउन खोजेको थिएँ। आज नमान्दा परिणाम के भयो देख्नुभयो? एउटा व्यक्तिमाथि कति राज्य कतिले दमन गरेका थिए एउटा व्यक्तिमाथि, बुझ्नुभयो? रमा बस्नेतलाई थुन्नुभयो, 12 दिन हिरासत लानुभयो, एउटा बिहा नगरी एउटा अनम्यारिड केटीलाई एउटा रुममा आएर कराप झ्याप बनाएर लानुभयो, 12 दिन हिरासत राख्नुभयो। सत्तामा हुनुहुन्थ्यो, पावरको दुरुपयोग गर्नुभयो, बुझ्नुभयो? दुरुपयोग गर्नुभएको थियो नि त। हो, एकजनाको मुख थुन्दाखेरि कतिजना जन्मे फेरि बोल्ने। त्यस कारणले त्यो मैले सचेत गराएको थिएँ कि तपाईँहरूलाई। अत्याधिकै भयो। त्यति बेला त 84मा हुने चुनाव थियो नि त, 84 84 भनेर कुरिरहेको थिए जनताले। 84मा तपाईँहरू पत्ता साफ हुनुभन्दा अगाडि मैले तपाईँहरूलाई अलिकता केही भए पनि सजेस्ट गराएको थिएँ। त्यो सजेस्ट नलिलाने आज के भयो? जनताको मुख थुन्न खोज्नुभयो, बन्द गर्न खोज्नुभयो, जेल खोज्नुभयो, कसैलाई कसैलाई हिरासत लानुभयो। आज के भयो? म हिरासत जानु र तपाईँ हेलिकप्टरमा भाग्नु त छुट्टै कुरा होला नि, होइन? त्यस कारणले गर्दाखेरि सबैजना संयमित हुन जरुरी छ। सबैभन्दा पहिला चाहिँ मुख, किनभने म त नागरिक हो, म असन्तुष्ट हुँदाखेरि मैले हरेक कुरा राख्न पाउँछु, तर तपाईँहरू त यो देशको अभिभावक हो नि, सामाजिक पद धारण गरेर जानुभएको छ, हरेक कुराको शपथ खाएर जानुभएको छ, त्यति कुराहरू पनि पचाउन सक्नुहुन्न थियो। तपाईँहरूले बोल्ने शैली अहिले तपाईँले मलाई अराजक भन्नुभयो, तपाईँ नेता भएको मान्छेले त्यही हो बोल्नुपर्ने? तपाईँको बोलीलाई के भन्ने? तपाईँको बोली सुनेर हेर्नु त आज नेपाली जनताले कसरी घाममा सुताइदियो तपाईँलाई, देख्नुभयो? राजनीति गर्नलाई पनि तपाईँहरूले भन्नुहुन्छ नि फुच्चाफुच्चीले राजनीति गर्दैनन्, यो गर्दैनन्। राजनीति गर्नलाई के चाहिने रहेछ? जनता कति फ्रस्ट्रेसन रहेछन् तपाईँहरूदेखि, देख्नुभयो नि आज रमा बस्नेत जस्ता महिलाहरू त बोले, तर नबोली गुम्सेर बसेका फ्रस्ट्रेसन पोख्न नसकेका मान्छेहरू कति रहेछन् आज, देख्नुभयो? चुनावले बताइदियो होइन? त्यस कारणले गर्दाखेरि सबैजना यो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले सुनामी ल्यायो भनेर कोही पनि आत्तिनु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि काम गर्न नसकेको खण्डमा यही पुराना दलकै जस्तो हालत हुन्छ। त्यस कारणले उहाँहरूलाई काम गर्न दिउँ।
झापा 5बाट बालेनले जित्यो भने यो देश नै छोडेर जान्छु, यो जिल्ला नै छोडेर जान्छु, मैले फेरि यो कानै काटेर फाल्छु, सुन झिकेर बालेनलाई दिन्छु भनेर उफ्रिनेहरूले अब के हार्ने हुन् कुन्नी? देश छोडेर भाग्ने हुन् कि होइनन्, अनि कान काट्ने हुन् कि होइनन्, सुन निकालेर बालेनलाई दिने हुन् कि होइनन् भनेर छुट्टै टेन्सन छ फेरि मलाई यता। बोली खेर जानु नदिनु है त्यहाँ, जे बोल्यौ त्यो गरेर देखाउन पनि पर्छ। मलाई फेरि घन्टी कुमारी ए घन्टे भनेर है कमेन्टभरि गाली गरिदेऊ त, हो त्यो पनि बिर्सी छैन मैले।
खड्का सरकार भन्नेले मैले चाहिँ टिकटकमा बोल्दा पनि नबोलेको कुरालाई पनि उहाँले बालेनलाई गाली गरेछ भनेर उहाँले चाहिँ जिब्रो काट्ने भन्नुभएको छ। ल आउनुहोस्, जिब्रो काट्न आउनुहोस्, मेरो प्रत्यक्ष आउनुहोस् त। तपाईँलाई मैले के नचाहिने कुरा बोल्नु भयो भने तपाईँलाई मैले यत्तिकै तपाईँलाई मैले उ गर्छु कि बुझ्नुभयो। भोलि हजुरलाई फेरि मेरो पछाडि के, मेरो पछाडि धेरै मान्छे हुनुहुन्छ होइन, उहाँले हजुरको टिका टिप्पणी मैले मात्रै गर्ने होइन क्या तपाईँलाई टिका टिप्पणी, मेरो आफन्तले हेरिरहनु भएको छ है, तपाईँलाई निगरानीमा हुनुहुन्छ तपाईँ। मैले भोलि तपाईँले नराम्रो शब्द बोलेको, मैले बालेनलाई के भनेको छु, त्यस्तो शब्द बोल्नु भएको छ तपाईँ, के बोलेको त्यो गजेरी सजेरी भन्ने शब्दहरू कसरी आउँछ तपाईँलाई? नेगेटिभ बोल्न तपाईँलाई कसरी कसले सिकायो? तपाईँको घरमा संस्कार त्यही थियो? तपाईँलाई मैले कारबाहीमा राखेको छु है, तपाईँ निगरानीमा हुनुहुन्छ खड्का सरकार भन्ने। तपाईँ आउनुहुन्छ भने मेरो लोकेसनै दिन्छु, मलाई खड्का गाउँ ल आउनुहोस् त, लोकेसन दिन्छु। तपाईँ धेरै ठुलो कुरा गर्ने, भाइरल हुनको लागि ठुलो हुनुहुन्छ। म भाइरल हुनको लागि पोस्ट गरेँ होइन कि मैले पार्टीको लागि माया गरेको, अझै नै माया गर्छु, केपी बा नै भन्छु।
यो गु आइमाईको लागि चाहिँ यो मेरो अन्तिम भिडियो, यो भन्दा उता म यो गु आइमाईलाई एउटा पनि भिडियो बनाउँदिनँ है। मेरो के रे नाम बेचेर भ्युज कमाउनलाई बोलिस भनेर भनिरहन्थ्यो। खास मैले तिमीलाई चिनेको पनि थिइनँ दिदी होइन, तिमी को हो के हो भन्ने थाहा थिएन। तर तिमीले मैले जसरी भनेको थिएँ नि, बालेनले झापाबाट हार्यो भने, केपी ओलीले जित्यो भने म नेपालको नागरिकता त्याग्छु भनेर भिडियो बनाएको थिएँ नि, मैले त्याग्ने पनि थिएँ।
तर तिमीले कान का*ट्छु भनेर भन्यौ, एउटाले गु खान्छु भन्यो, खाएन। तिमीले कान का*ट्छु भन्यौ, ठिक छ, तिमीले तिम्रो कान नकाट मतलब भएन, तर तिमीले त्यसरी बोल्नु हुन्थेन नि त। तिमीले ल ठिक छ, मैले आवेशमा आएर बोलेको हो होइन, म माफी माग्छु भनेर माफी माग्न सक्थ्यौ नि त। उल्टै अहिले ठुल्ठुलो कुरा गरिरहेछौ। तिम्रो सबै कुरा थाहा भइसक्यो दिदी, तिम्रो घर लमजुङ रहेछ, बेसी सहरमा तिम्रो पसल रहेछ, अनि त्यहाँका आइमाईहरूले चाहिँ तिमीलाई कुट्दा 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 तिम्रो कपालको कोया केलाउँदा केलाउँदा तिम्रो टाउको जुम्रा मार्दा मार्दा होइन अति बेइज्जत भएर चाहिँ तिमी लमजुङबाट चाहिँ गाउँ निकाला भएर निस्केको रहेछौ। सबै थाहा भइसक्यो तिमी को के कस्तो होइन, तिम्रो फ्यामिली ब्याकग्राउन्ड के छ, तिमीलाई तिम्रो बुढाले कति सपोर्ट गर्छ, तिम्रो परिवारमा के कस्तो छ भन्ने कुरा सब इच एन्ड एभ्रिथिङ थाहा भइसक्यो। हुन त्यो ब्याकग्राउन्ड कुरा जसरी तिमीले निकाल्यौ नि, मेरो इज्जतै छैन, त छोरो मान्छे होइनस्, त नालायक होस् भन्ने खालको कुरा गर्यौ नि त। त्यो भएर मैले पनि त तिम्रो ब्याकग्राउन्ड निकाल्नुपर्छ। अनि मेरो कमेन्टको मेरो मेसेजको रिप्लाई गर, तिमीले मेरो एड्रेस चाहिएको रहेछ, म ललितपुरको लगनखेलमा बस्छु, तिमीले जहाँ भन्छौ जति बेला भन्छौ म 12 बजे राति भए पनि म एक्लै आउन तयार छु, यो मेरो च्यालेन्ज भयो होइन। अनि मेरो मेसेजको रिप्लाई गर है, म तिमीलाई नम्बर दिन्छु, कहाँ भेट्ने कति बेला भेट्ने भेट्दा हुन्छ, म त्यस्तो डराउने मान्छे होइन, तिमीलाई भेट्छु। तर अब यहाँभन्दा उपरान्त चाहिँ तिम्रो लागि होइन म कुनै पनि भिडियो बनाउँदिनँ, म बनाउँदिनँ पनि, किनकि यस्तो गुलाई चलाउनु भनेको आफ्नै खुट्टा फोहोर हुनु, आफ्नै मुख फोहोर हुनु, आफ्नै हात फोहोर हुनु। त्यो भएर मेरो त्यहाँ भिडियोमा मेन्सन, मेरो लागि 5वटा भिडियो बनाइसकेको छु आज तिमीले होइन, दिनभरि साथीहरूले मेन्सन गरेछन्, भिडियो बना, गाली गर यताउता भनेर। म अरूको कुरा सुन्ने मान्छे होइन, मलाई गलत लाग्यो त्यही भएर बोलेको, कसैले भन्दैमा म बोल्ने मान्छे होइन। त्यो भएर अब आइन्दा उपरान्त मेरो विषयमा नि भिडियो नबनाऊ। यदि बोल्न मन लाग्छ भने चाहिँ मलाई बरु डाइरेक्ट भन, एक्सेप्ट गर त्यहाँनिर होइन, योगराज खड्का छ मेरो फेसबुकमा पनि एक्सेप्ट गर, ऊ गर, तिम्रो चाहिँ खै के रहेछ मैले रिक्वेस्ट पठाएको छु होइन। अनि मैले तिमीलाई एउटा मात्रै मेसेज पठाउनु मिल्दो रहेछ, तिमीले एक्सेप्ट गर, त्यहाँ मैले हेलो सिस्टर भनेर पठाएको छु, रेस्पेक्टफुल्ली नै बात गरेको छु। योभन्दा अगाडिको भिडियोमा ऐसा अर्यालले तिमीलाई फोन गरेर चाहिँ गाली गर्दाखेरि, जापानमा हुने ऐसा अर्याल दिदीले चाहिँ गाली गर्दाखेरि मलाई यस्तो गाली गर्नु हुँदैन, कुनै पनि छोरी मान्छेलाई टर्चर दिनु हुँदैन, प्रेसर दिनु हुँदैन, उसले आवेशमा आएर भनेको हो भनेर मैले तिमीलाई सपोर्ट गरेको थिएँ। तर तिमी मान्छे होइन गु रहेछौ, त्यही भएर चाहिँ मैले तिमीलाई जाँठी भनेर चाहिँ त्यो भिडियोमा त्यसरी अपशब्द अपमान जन्य होइन शैलीमा तिमीलाई भनेको, किनकि तिमी रेस्पेक्टको डिजर्भ गर्न लायकै रहन्छौ, त्यही भएको हुनाले हो होइन। तेरा दिदीबहिनी छैनन्, आमा यो छैन त्यो छैन भनेर भन्यौ, तिमी जस्तो इज्जत र गति छाडा चाहिँ छैनन्, किनकि तिमीलाई चाहिँ गाउँमा भुतालेर चाहिँ लमजुङबाट लहेटेको रहेछ काठमाडौँ। अहिले काठमाडौँ आएर चाहिँ होइन कुनै पार्टीको समर्थन गर ठिक छ, तर आफ्नो पार्टीलाई समर्थन गर्दै गर्दा अरू कसैको चाहिँ नराम्रो नभन नि त, ठिक छ। बालेन शाहको विषयमा कति नराम्रो कुराहरू गरेको, त्यो भएर आइन्दा उपरान्त चाहिँ होइन कुनै पनि पार्टीको लिएर ठिक छ, तिम्रो कहाँ एमालेको बारेमा जेसुकै भन मतलब भएन, तर राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा होइन नराम्रो बोल्ने तिम्रो अधिकार छैन होइन। ठिक छ, तिमीले नराम्रै पत्ता लगायौ पहिल्यायौ, तिमी सत्य छौ भने बोल्न पाउँछौ होइन, होइन भने अनावश्यक कुरा। बालेनले मलाई फोन गरेको थियो, बालेनले मसँग माफी माग्नुपर्छ ह्यान त्यान, म देश चलाउँछु, म संसद भवनमा गएर कुर्सी ठटाउने मान्छे हो, त्यस्तो भन्यो भने चाहिँ महाकसम तिमीलाई त्यहीँ आएर झापड हान्छु म फेरि, महाकसम। यो कुरो चाहिँ मेरो होइन तिमीलाई चाहिँ चेतावनी हो, अलिक विचार गर है यो चाहिँ।
बालेनको गु खान्छु भन्नेको बारेमा नि एउटा गीत गाउनुहोस् न भन्ने रहेछ, सुन्नुहोस् है। हे घाम अस्तायो जेल जान्छन् उखाने, कहाँ छन् कुन्नी कान काट्ने गुखाने, बालेनको जित देख्यौ बालेनको जित हुन्छ अब हित। हे कान काट्ने र गुखानेलाई लाइदेऊ बरु मित। हे आभारी छु झापा पाँच प्रतिमा, कोहीले नेपाल छोड्ने कोहीले हुन्न भन्थे यो धरतीमा, बालेनको जित देख्यौ बालेनको जित हुन्छ अब हित। यी सबैलाई भेटाएर लाइदेऊ बरु मित, लौ न नेपालमा हुनेले यी सबैलाई भेटाएर लाइदेऊ बरु मित। तर त 30 किलाको खसी दिन्छु भन्ने चाहिँ कहाँ होला, त्यो काटेको थाहा पाउनु भयो, 1-2 किलो यसो घरतिर पनि पठाउनु भएदेखि यो जाडा एक छाक झोल हान्थ्यो कि मटनको झोल के मटनको झोल। अब गगन दाई।
मैले चाहिँ यो दिदीको विषयमा केही कुराहरू भने है त। ए छोड्द्या हो, छोड्द्या हो, यत्रा यिनी भेडा नेताहरूले यत्रो झुट बोल्दा त तिनीहरूलाई केही गर्न सकेन। एउटा महिलालाई कतिसम्म हेप्छौ, कतिसम्म तिनी फोटोहरू एडिट गरेर राखिदिन्छौ, कतिसम्म दुःख दिन्छौ, तिमीहरूमा अलिकति मानवता भन्ने छैन? हाँ, बालेन शाहले जितेको यही गराउनको लागि हो, एउटा लेडिजलाई मर्नु र बाँच्नु गराउनको लागि हो? हाँ, त्यत्र त्यत्र तिनी नेताहरूले यत्रो वर्षसम्म झुट बोले त उनीहरूले खै बोलेको पुरा गरे? एउटा जब कान का*ट्छु भन्दाखेरि तिमीहरूलाई बोली जो पुरा गरिदिनु पर्ने, अनि तिनी नेताहरूलाई कसैले यसरी टर्चर दियो? अह, दिएनन्। उनीहरूले पनि त बोलेको पुरा गरेनन्। अब नेताहरूले बोलेको पुरा गरेनन्, अब उनीका समर्थनले कसरी पुरा गर्छन्? हँ, उनका समर्थनले पुरा गर्नलाई त तिनीहरूका बाउले पनि त पुरा गरेको हुनु पर्यो नि। बाउले पुरा गरेको संस्कार दिनु पर्यो के। अब बाउले चाहिँ पुरा गर्दैन थियो, बाउ नै झुट बोल्थ्यो, बाउ नै ठग्थ्यो, अनि समर्थक त हुने नै भयो नि। के साह्रो विधि गरेका हो, अब चुप लाएर बस।
बालेन शाहले जित्यो भनेपछि बालेन शाह जति केजीको छन् त्यति केजी लड्डु चढाउँछु भन्ने दिदीले पनि चढाएरै छोडिन्। अनि त्यसपछि बालेन शाहले जित्यो भनेपछि खसी दिन्छु भन्ने बुढाले नि खसी दिए। अनि बालेन शाहले जितेपछि म यो गाउँ छोडेर जान्छु भन्ने बुढा पनि जाँदैछन्। तर बालेन शाहले जित्यो भनेपछि घाँटी काट्छु, गु खान्छु भन्ने मान्छे कहाँ छन्? कान का*ट्छु भन्ने दिदीलाई बिचरा कान काट्न भने रगत आउँछ कि फेरि, तर गु त खा भने हुन्थ्यो कि। अनि अर्घाखाँचीको नेत्र भुसालले फेरि यदि स्वतन्त्र पार्टीले जित्यो भनेपछि म 10,000 चढाउँछु सुब्बा दिएर हाल्छ, तिनले पनि चढाए। अनि त्यति मात्र नभएर हाम्रो प्युठान भिङ्ग्रीको स्वतन्त्र पार्टीले जितेपछि मैले बुढा छोड्छु भन्ने मान्छे उहाँ हुनुहुन्थ्यो। अब तपाईँ
कान का*ट्छु भन्ने दिदीले कानसँगै जिब्रो पनि उखल्छु बढी बोली भनी भन्न चाहिँ बिर्सेको हो कि क्या हो? के बिघ्न बोलेको हो त्यस्तो उच्छृङ्खल शब्दहरू लाइभमा बसेर कति विरोध गर्न सकेको? त्यस्तै भाइरलै हुन मन छ भने बरु आफै खकार थुक्नु भुइँमा अनि ल्याप ल्यापी चाट्नु के क्यामेरा तेर्स्याएर भाइरल हुन्छौ। आमामामा, लाज छैन है अचम्म र उल्का। ओहो, जे पनि बोलिदिएको छ त्यही भएर ठाउँमा कसको गल्ती छ? तिम्रै गल्ती होइन? नाना भाती भन्ने बेलामा भन्ने यस्तै यस्तै बेहोरा, यो कान का*ट्छु भन्ने दिदीको बेहोरा देख्दा त कि मै हुँ भनेर एटिट्युड लेभल हेऱ्यो भने बाप रे बाप, गर्न के खोजेको? आफ्नै गल्तीले के गर्छस् मङ्गले आफ्नै ढङ्गले भने जस्तो ढङ्ग हुनु पर्यो नि, बेहोरा हुनु पर्यो नि, बेहोरा ठाउँमा छैन। अनि गल्ती नारीलाई यस्तो गरे, नारीलाई उस्तो गरे, नारी पनि आफ्नो ठाउँमा हुनु पर्यो क्या।
बालेनले झापामा भोट मात्रै जितेर देखाउनु न, म यो कानै काटेर दिन्छु र कानको सुन पनि दिन्छु भन्ने दिदी कहाँ गइन् होला नि अहिले? उहाँलाई अहिले कति रिग्रेट हुँदै होला नि, मैले बित्थामा गएर मिडियामा त्यस्तो भनिहालेछु भनेर। अनि अर्को एउटा त्यो झ्याप्ले जुल्फी बाँध्ने दाई, बालेनले जित्यो भने त म गु खान्छु भनेर भन्थे, गु खानलाई तयार हुनुहुन्छ त होला नि। फेरि अर्की ती बुढी बुढी दिदी, चस्मा लाउने दिदी क्या, चस्मा लाउने दिदी, तिनले फेरि बालेनले जित्यो भने त म यो नेपालै बस्दिनँ भनेर भन्थिन्। कुन देशमा गएर बसेकी छिन् कुन्नी, उहाँहरूलाई कति रिग्रेट भइरहेको होला क्या। त्यति बेला मिडियामा गएर बोली गइयो, जानिएन रहेछ बोल्न भन्ने खालको भइरहेको होला अहिले होइन। उहाँहरूको ठेगाना चाहिँ के रहेछ कि, कान काट्नु पर्यो, गु खुवाउनु पर्यो, यो नेपालबाट निकाल्नु पर्यो नि त उहाँहरूलाई होइन त। अब बोलिसकेपछि त पुर्याउनु त पर्यो नि त साथीहरू, कि कसो के भन्नुहुन्छ? नेपालमा त नि अब बस्दिनँ भनेपछि त निकाल्नु पर्यो नि त, घन्टीले त जितिसक्यो नि त झापामा। तपाईँहरूलाई थाहा छ कि छैन? लु कान काट्न तयार हुनुहोस्।
कान काट्ने कुरा त ठिकै थियो क्या, त्यो दिदीको कान काट्ने कुरा ठिकै थियो। ल भनिन् अरे होइन, एउटा मान्छे जोसको आवेशमा भनिन् अरे, अनि इलेक्सनको नतिजा देखिसकेपछि अब हेरौँला गर्छन् होला भन्ने कुरा त ठिकै थियो होइन। अहिले अब केपी बालेसम्म स्वीकारिसकिसके उसको जित है भनिसकेपछि अहिले त यी दिदी 10K followers लिएर आथिन् जब कान का*ट्छु भन्ने काण्ड हुँदाखेरि। अहिले यो दिदीले यति गिफ्ट पाउँदिनन्, यति भ्युज आउँदैन, यति धेरै लाइभमा बस्दिनन् है। अहिले त भन्न थालेछिन् त्यो गजडियाले के गर्दो रहेछ त्यो हेनतेन भनेर पुरै मुख पो छाड्न थालेकी छिन् त। अनि यिनको कान चाहिँ होइन कि काट्न पर्ने चाहिँ अरू कुरा नै रहेछ कि क्या हो जस्तो लाग्यो कि मलाई। बाफ्रे बाफ्रे, अब यिनले थाहा पाइन् कन्ट्रोभर्सी गरेर जति कन्ट्रोभर्सी गर्यो त्यति धेरै पाउने रहेछु भ्युज। अहिले त बाफ्रे बाफ्रे गिफ्टको वर्षा आउँछ भाइ। मान्छे राम्रो काम गर्ने भन्दा नराम्रो काम गर्ने पच्च पिच्च बोल्ने मान्छेलाई चाहिँ धेरै गिफ्ट दिँदो रहेछन् के। अहिले त दिदीले त पुरै अनि अब फलोवर्स त बङ्गै, अनि 2 दिनमा थोरा लिइसकिनन्, गिफ्टैमा पैसा थोरा कमाइसकिनन्, त्यही भएर अब त जिब्रो झन् धेरै चल्न थाल्यो। अब कान सान होइन, सिधा जिब्रो काटिदियो, सक्यो कुरा सक्यो। बा कति धेरै बोलेको त्यो दिदी, हार जित हुन्छ त, किन अनि तिमीलाई स्वीकार्नै गाह्रो भयो दिदी?
त कान का*ट्छु भन्ने दिदीलाई के एयरपोर्ट आन छोडे छैनन् के केटाहरू? केटाहरू त तगडा हुन् नि त फेरि, तिनलाई छोड्नै हुन्न, तिनलाई प्लेन भित्रबाट भए पनि निकालेर भए पनि तिनको कान काट्नै पर्छ है। हेर त बुढी त बुढी, अझै पनि बुढीले डग्दै डगी छैनन् के, अझै पनि एमाले केपी भए भन्दै बाले पक्कै पनि केही सहयोग गर्छु, केही कारसार किनिदिन्छु भने हन् क्या हो के त्यो दिदीलाई, नत्र त त्यति पछि त लाउन्न कि, यति गाली गर्दा नि लाउन्न। अझै पनि मैले मेरो पार्टीलाई माया गर्न नपाउने भन्दै हिँडिन्। माया त माया गर्ने हो दिदी, भित्रभित्र गर्ने हो कि, तिमीले त बाहिर देखाऊ के जातिभित्ती। माया त भित्रभित्र हो नि गर्ने, बाहिर छङलङ्ग देखाएपछि आज केपी बाको सपोर्टमा हिँड्दाखेरि कहाँसम्म पुग्यौ दिदी तिमी? हेर त तिम्रो बेइज्जत भएन त, तिम्रो कुनै ठाउँबाट इज्जत आयो? गाली कतिसम्म खाइछौ तिमीले? हेर लाज मर्नु। अझै पनि मै ठुलिम, अझै पनि मेरो केपी बाले गर्छ भन्दै अझै पनि छाती ठटाउँदै हिँड्छिन् यार तिमीले त। तर बैरागी रहेछौ दिदी, तिमीले अन्न खान पर्दैन, अह तिमीले अन्न खान पर्दैन, लाज मर्नु। त्यति गर्दा पनि अझै नडग्ने आइमे कस्तो खाले आइमे छ बाबा हो। गतिलो मान्छेले त म एमाले हो, म काङ्ग्रेस हुँ भनेर भन्दै हिँड्दैन क्या, जसले जिते पनि जित्योस् राम्रो गरोस् भन्दै हिँड्छ। यति गर्दा पनि अझै तिनको होस आएन के, तिनको कान नकाटेसम्म त तिनको होसै आउन। सकेसम्म दुइटै कान काटिदियो है, सुन्यौ? अनि यो थुतुना यसरी सिलाइदियो, अपरेसन गरिदियो थुतुनाको नि, अनि बल्ल त्यो दिदी होसमा आउँछिन्, नत्र आउन्निन्, अह आउन्निन् के।
ल हेर्नु है, हाम्रो दिदी हुनुहुन्छ, चिन्नुहुन्छ तपाईँहरूले? दिदी यता हेर्नु त।
मलाई त भिडियो नमस्ते है,
ल होइन, नेगेटिभ कमेन्ट कसैले नगर्नु होला, आफ्नो आफ्नो आस्था हुन्छ होइन।
नमस्ते सम्पूर्णलाई। म यहाँ खड्का गाउँ बस्छु, मेरोमा तरकारी किराना पसल पनि हो, यहाँ सुपथ मूल्यमा पनि पाइन्छ, आउनुहोस् है। कानको टप त मैले दिइसकेँ ल।
होइन, दिदीले आफ्नो आस्थाले भन्नुभएको हो, त्यसरी नेगेटिभ कमेन्ट नगरिदिनु होला। धन्यवाद।
ल आदरणीय दर्शक महानुभावहरू, आज भने म एकदम फरक परिस्थिति लिएर आएको छु। अहिले सामाजिक सञ्जालमा जति पनि भाइरल हुन्छ दिदीको भिडियोमा लगभग भ्युज 1 मिलियन 10 मिलियन भ्युज नजाने कसैकोमा छैन। सामाजिक सञ्जालमा जति पनि अहिले दिदीको भिडियो छ त्यो ट्रेन्डिङ नम्बर 1 मा छ, अहिले विश्वभरि छाइरहेको छ दिदीको। दिदी नमस्कार।
नमस्कार भाइ,
यो अनि यो कहाँबाट यसरी भाइरल हुनुभयो दिदी तपाईँ?
स्याङ्जा जिल्ला हो मेरो घर। र चुनावमा जाँदाखेरि अब मलाई अब पार्टीप्रति धेरै माया छ।
हजुर
म 7 वर्षदेखि आफ्नो पार्टी भनेर हिँडिरहेको, सानो बच्चादेखि बुझ्ने भइदियो झन्डा अहिले सानो बच्चाले घन्टी काङ्ग्रेस भन्दै हिँड्छ नि, म सानै बच्चादेखि एमाले भन्दै हिँडेको।
हजुर
र म पार्टीप्रति त्यति धेरै माया पनि गर्छु र केपी बालाई धेरै माया पनि गर्छु। फेरि आफ्नो बालाई जस्तो केपी बालाई पनि त्यति धेरै नै माया गर्छु।
हजुर। अनि त्यो कन्सेप्ट कसले त्यो प्रश्न सोध?
अनि एकजना भाइले हजुरलाई मैले एउटा भिडियो गर्छु भन्नुभयो, सोनी भाइले, अनि मैले चाहिँ हुन्छ गर्नुहोस् र चुनाव जितेपछि हाल्नुहोस् है, केपी बाले जितेपछि हाल्नुभन्दा पहिले उहाँले त्यही उतिखेर चुनावमै हालिदिनु भएछ, ठिक छ, उहाँलाई पनि धन्यवाद, हालिदिनु भएकोमा केही म ऊ छैन।
हजुर। अनि दिदी चाहिँ यो कान चाहिँ कुन कान, यो म काटेर त्यो बालेन शाहलाई यो दिन्छु भने कुन कान हो?
अनि यो देब्रे कान हो, अनि फाइनलै भएको छैन त भाइ, अनि खै त चुनावको फाइनलै भएको छैन।
अनि कहिले जानुहुन्छ त हस्पिटल? ए ए
अनि कान का*ट्छु भन्दा काट्नु पर्ने र अनि म एउटा चाहिँ म उहाँहरूलाई आग्रह गर्छु कि एउटा नराम्रो कमेन्ट चाहिँ उहाँहरूले नगरिदिनुहोस् न प्लिज है। अनि मैले एक शब्द कान का*ट्छु भन्दा यति हङ्गामा भयो भने उहाँहरूले चाहिँ मलाई कान पाता राखेर टिचिङ हस्पिटल गएको भागेको के अरे के गरेर हालिदिएको तिनीहरूले, त्यस्तो एआई
होइन, अहिलेसम्म दिदी सकुशल हुनुहुन्छ कि कान सान काटेको छैन?
छैन। त्यो कुरा चाहिँ त्यो के त्यस्तो गरी एआईबाट भिडियो गराएर त्यस्तो नहालिदिनु न। तपाईँलाई मैले एउटा कान का*ट्छु भन्दा त्यस्तो त्यस्तो न्युज बनाउनु पर्ने थिएन, राम्रैबाट राम्रै तरिकाबाट बरु दिदीलाई राम्रो तरिकाबाट अगाडि बढाइदिनुहोस् न। हजुरहरूलाई सम्पूर्णलाई फलो गरिदिनुहोस्। म रेणुका बराल भूषाल हो मेरो।
दिदी? अनि यो दिदी अनि चाहिँ कान चाहिँ साँच्चीकै अब गर्नुहुन्छ त फाइनल भयो भने के गर्ने भन्नु त, आफ्नो बाचा पुरा गर्नुहुन्छ कि नै?
अनि त्यो बाचा चाहिँ सबैले पुरा गरेको छ र जुन एउटा महिला विदेशबाट बोल्नु भयो नि जापानबाट, उहाँ महिला चाहिँ नेपाल आउनुभयो भने म काट्न सक्ने सम्भावना पनि छ है मेरो। उहाँले चाहिँ मेरो बोली हो भनेर एउटा झुट खेती बोल्नु भयो नि, त्यो झुट खेती मान्छे मेरो प्रत्यक्ष आउनुभयो भने उहाँलाई म सँगै हस्पिटल लिएर गएर काट्न पनि सक्छु।
हजुर। अनि केपी बा त अहिले त पछाडि त
अनि यस्तो हो, त्यसको माहौलै यस्तो छ। एकछिन पछाडि नि हिजो हाम्रो केपी बा माथि पहिलो पार्टी हुनुभयो, माओवादी आयो, काङ्ग्रेस पहिलो पार्टी बन्यो, त्यो बन्दैमा केही फरक पर्दैन। भोलि उहाँहरू 2 महिनामा सत्ता ढलाउन नि सक्नुहुन्छ कि।
यस्तो प्रेम सद्भाव, त्यो प्रेम कहाँबाट जाग्यो के केपी बाप्रति?
मलाई त सानैदेखि म एमाले हो, मलाई केपी बा त अझै नै माया लाग्छ। यो देशमा केपी बा अर्को पार्टीमा गयो भने म केपी बा नै हो, फेरि म नेकपा एमाले नै हो फेरि।
हो, त्यति माया लाग्छ दिदी?
यति माया लाग्छ, कति माया लाग्छ कति।
अनि दिदीको चाहिँ टिकटक आइडी चाहिँ के छ, फेसबुक आइडी चाहिँ के छ?
र हाम्रो यो राष्ट्र पार्टीले पनि अहिले प्रमुख पार्टी हुनुभएर अनि राम्रो विकास गर्नुभयो भने उहाँलाई पनि स्वागत गर्छु, welcome भन्छु। राम्रो विकास गर्नु भने उहाँहरूलाई पनि धन्यवाद दिन्छु। उहाँ म पार्टी प्रवेश त गर्दिनँ, म नेकपा एमाले नै हो।
हजुर
म पार्टी प्रवेश गर्ने यस्तो ह्यान त्यान भन्ने खालको मान्छे नै होइन कि भाइ म।
हजुर।
हजुर,
अनि तपाईँको फेसबुक आइडी चाहिँ के छ दिदी?
मेरो रेणुका भूषाल, मेरो बराल रेणुका बराल छ, भूषाल पनि छ होला, मेरो रेणुका बरालै छ मेरो।
हजुर। अनि एक्कासी यसरी भाइरल हुन्छु भन्ने तपाईँले के सोच्नु भएको थियो मनमा?
त्यस्तो सोचेकै थिएन म, एक शब्द पनि सोचेको थिएन।
अनि तपाईँलाई फोन गर्ने, अहिले यस्तो यस्तो मेसेज गर्ने, बाटोमा भिड्दा कतिको गाह्रो भइरहेछ?
त्यो धेरै त्यो मलाई एकदम गाह्रो भएको छ, त्यो बाटोमा चाहिँ गाह्रो नगराइदिनु होला।
हजुर।
म पुलिस र अब पुलिस र प्रशासन नै के आर्मी नै बोलाएर हिँड्न पर्ने कारण गराइदिनु भयो बिहान मलाई कालीमाटी तरकारी बजार जाँदाखेरि, त्यस्तो चाहिँ नगराइदिनु।
आज ठ्याक्कै कति, आज कति गते रे दिदी?
आज 23 गते
23 गतेसम्म दिदीको अहिलेसम्म जति पनि यो कान काटेको भिडियो भाइरल भएको छ, यो चाहिँ होइन, यो चाहिँ एआईबाट बनाएको हो। अहिले जनताहरू एकदम कसलाई कसरी पनि दिदीको दुइटै कान देखाउनु अलि अलि नजिक गएर यो कान दुइटै कान छ झन् सकुशल हुनुहुन्छ दिदी।
दुइटै कान छ है मेरो, यो दुइटै कान छ है।
दिदी चाहिँ यहाँ कलङ्कीको माथि ठ्याक्कै हिमशिखर स्कुलको आडैमा तरकारी पसल गरेर बस्नुहुने रहेछ। तर तरकारी फलफुल यहाँ सबै देख्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ दिदीलाई।
बरु तरकारी र फलफुल यहाँ रासन पानी सस्तो पाइन्छ। आज डेकोरेसन पनि मिलाएको छैन, अलिक गाह्रो भइरहेको छ।
दिदी एकदम तपाईँको कन्ट्याक्ट नम्बर भन्न सकिन्छ?
कन्ट्र्याक्टर फोन आउँछ भाइ, धेरै फोन आउँछ।
दिदीलाई गाह्रो हुन्छ, एउटा कन्ट्याक्ट नम्बर चाहिन्छ भने दिदीको फेसबुक आइडी पनि म पछाडि राखिदिन्छु, तपाईँहरूले दिदीलाई फलो गर्न सक्नुहुन्छ। अहिलेसम्म दिदी एकदम सकुशल हुनुहुन्छ र यो अहिले कान काटेको भन्ने यो जति पनि हल्ला चलाउनु भएको छ त्यो एकदम भ्रामिक छ होइन त दिदी?
50को भयो नानी, 50को भयो। हजुर हो, एकदम यस्तो
अब के भन्नु छ दिदी तिनीहरूलाई? जस्तै तपाईँलाई अहिले मेसेज गर्ने, नराम्रो गाली गर्ने त्यो कतिले गरेको दिदी?
त्यस्तो त्यो धेरैले गर्नुभएको छ। मैले म्यासेज पनि हेर्न भ्याएको छैन, मेरो धेरै फोन आफन्तबाट फोन आउनुभएको छ। म एउटा सिङ्गल महिला पनि होइन, म पछाडि छोराछोरी हुनुहुन्छ, श्रीमान हुनुहुन्छ, घर परिवार सासू हुनुहुन्छ, दिदीबहिनी दाजुभाइ विदेशबाट हेर्नु भएको छ। र त्यही कमेन्ट मलाई लेख्ने साटो आफ्नो दिदीबहिनीलाई परेको भए तपाईँहरूलाई के हुन्थ्यो? त्यो नराम्रो कमेन्ट चाहिँ नलेखिदिनु, अरू कुरा हाँसो ठट्टा जेसुकै गर्नुहोस् होइन, नेगेटिभ कुराहरूलाई चाहिँ त्यो पछाडि पार्दै फालिदिनुहोस्। एआईबाट अब बनाउनु भने साइबर क्याम्पमा पनि हाल्नुपर्ने हुन्छ होइन, त्यस्तो कुराहरू चाहिँ नगरिदिनु विवेकी।
यो कुराले परिवारमा कतिको इफेक्ट गरेको छ दिदी?
अनि होइन, छोराछोरीलाई अलिकति तनाव भएको छ, श्रीमानले त बुझ्ने हुनुहुन्छ, श्रीमानले राजनीतिमा यतिको हुन्छ नै भन्नुभएको छ, मलाई सपोर्टै गर्नुहुन्छ श्रीमानले। मेरो श्रीमान राजनीति गर्नु न, कर्मचारी मान्छे हो।
ए अनि तपाईँलाई अहिले अन्जान मान्छेको कसैको फोन आउने, मेसेजमा नराम्रो कमेन्ट गर्ने त्यस्तो कस्तो भइरहेको छ?
आछ फोन अन्जान मान्छेको नि आछ। अनि मलाई आज कालीमाटी जाँदाखेरि 1000 2000 जना जतिले घेर्नु भएर पुलिस प्रशासन लिएर आएर मैले चाहिँ त्यहाँ उस गरेर भिड पन्साएर हिँडेको छु।
त्यस्तो जस्तै भिड पन्छाउने क्रममा तपाईँलाई कति त्यो सद्भाव देखाएर कि प्रेम देखाएर कि तपाईँ भाइरल हुनुभयो भनेर कि नराम्रो गाली गर्ने त्यो भिडमा पनि?
भाइरल भयो भनेर आएन। गाली चाहिँ कस्तै खासै धेरैजनाले कान काटेर देखाउनु पर्यो भन्नुभयो, त्यति गाली त गर्नु भएन।
हजुर।
म नेकपा एमाले नै हो, म एमाले नै छोड्दिनँ भनेर भने।
ए अरू ठिक छ नि दिदी?
हजुर एकदम राम्रो छ भाइ।
अब यो जतिले पनि यो
एआईबाट भिडियो चाहिँ नगराउनु त। विदेशमा एकजना बहिनीले आइसका अर्याल के भन्ने बहिनीले चाहिँ त्यस्तो चाहिँ अब नबोलेको कुरालाई नि म बोलेकै छैन उहाँसँग, त्यस्तो चाहिँ अरू मान्छे बोलाएर अनि गर्न पठाउनु भयो, त्यो चाहिँ गल्ती चाहिँ नगर्नु होला।
हेर्नुहोस् गाइज, यो सबै चिज अब नेपालमा के छ भने के के बनाइदिन्छन् मोबाइलबाट। यहाँ दिदीको हेर्न सक्नुहुन्छ, दुइटै कान खोइ दिदी देखाउनु त। यो कान पनि सकुशल छ, यो बालेन शाहलाई दिने सुनको ऊ भनेको नि यो सकुशल छ। दिदी चाहिँ एकदम यहाँ प्रपर तरकारी पसल गर्नुहुन्छ।
नभन्नु न, तरकारी बाहिर देखाइदिनु भित्र।
यहाँ छ लोकेसन चाहिँ ठ्याक्क तपाईँ यहाँबाट आएर ऊ यता चाहिँ यो हिमशिखर स्कुलको गेट, तलबाट कलङ्कीबाट आउने, यहाँ तरकारी पसल गर्नुहुन्छ।
अनि 52 भयो, 50 भयो ल।
एकदम बिन्दास हुनुहुन्छ दिदीलाई, कुनै टेन्सन भन्ने कुरो छैन। एकदम दिदीले आफ्नो व्यवसाय गरेर खाइराख्नु भएको छ। तर केटीहरूलाई चाहिँ मरुन्जेलसम्म साथ दिन्छु भन्नुभएको छ, त्यति सद्भाव छ केटीहरूले।
किडनी रगतै दिन्छु मैले, रगत चाहियो भने दिन्छु।
केपी ओलीका लागि चाहिँ रगतै दिन्छु भन्नुभएको।
हाम्रो यो भाइरल दिदीको पसलमा हामी आएछौँ। आज अचम्मै लाग्यो, तरकारी किन्न आएको यहाँ ठोकियो है।
तरकारी किन्न
यो चाहिँ कहाँ रहेछ भन्दाखेरि कलङ्की। यो कलङ्की छ नि, कलङ्की यो के ठाउँ रे इन्दु? खड्का गाउँ। यहाँ पो हुँदो रहेछ हाम्रो भाइरल दिदी हुँदो रहेछ। ठिक छ, जसरी पनि तपाईँ आज छ नि
तपाईँहरूले भिडियो गरेर भोलि नराम्रो कमेन्टलाई उत्तर दिन सक्नुपर्छ, नत्र भिडियो पोस्ट नगर्नु।
ल दिदी, रायसा मलाई भन्दा बढी चिनाएको तपाईँलाई।
हजुर रायसँग होइन, अब
ठिक छ, म यसलाई नेगेटिभ नल्याउँ, यसलाई नेगेटिभ नल्याउँ, यसलाई नेगेटिभ नल्याउँ, यसलाई नेगेटिभ नल्याउँ।
बहिनी
यहाँ सबैले भनेको कुरा पुरा हुने भए त भइहाल्थ्यो नि, छोडिदिनु न।
अरूलाई भनेको होइन, होइन मान्छे रोडमा ड्याम ड्याम बच्चा मार्दा कोही बोल्न सकेन। मैले मेरै कान काट्छु भनेको छु, न तपाईँलाई भनेको छु, न बालाई भनेको छु, न त आमालाई भनेको छु।
तपाईँ
भोलि पर्सि देश परिवर्तन राम्रो भएछ भने काटेर दिन्छु भन्नु न दिदी, राम्रो भएछ भने।
हो त नि, देश परिवर्तन भयो भने काट्नै पर्दैन, देश परिवर्तन हुन पऱ्यो कि बरु राम्रो हुन पर्यो परिवर्तन।
त म पूर्व होला भन्ने ठाने त, ए तपाईँ यहीँ पो हुनु स्याङ्जा हो होइन, तपाईँ चाहिँ उताको होला भन्ने सोच भएको छ क्या मान्छेलाई।
म स्याङ्जाको हो, झापाको होइन। होइन, माया त जहाँ बसेर नि गर्न पाइयो कि, आफ्नो पार्टीलाई माया त जहाँ पनि, आफ्नो छोराछोरीलाई माया विदेशमा गएर माया नगर्ने त
ल ए हो, ए ल ल, छोरा हो ए होइन
होइन कुरो त। नाति हुन्, नाति।
नाति ल।
केपी बा, ए मेरो केपी बा, साँच्ची त फागुन 21 गते चुनावै हुँदैन, कसले गराउने चुनाव भन्दै हुनुहुन्थ्यो त।
देख्नुभयो कसले गराउनु भयो? हाम्रो प्यारी सुशीला आमाले। देख्नुभयो तागत, आमाहरूको तागत कस्तो हुँदो रहेछ बा। आमाहरू सक्षम भयो भने त बाहरूलाई त स्वर्गको टिकट काटिँदो रहेछन् नि बा। के छ विचार? अब पनि केही भन्ने हो? अब पनि केही बोल्नु छ? मैले त हार्दै हार्दिनँ, मैले त हार्दै हार्दिनँ। के हो कुरो? अझै पनि जिताउला भन्ने छ र बा? के हो? कसरी लुकाउने तपाईँलाई? घैँटोमा राख्ने कि माटो मुनि राख्ने कि? हाम्रो सम्पत्ति हो नि त तपाईँ त। के गर्ने बा? सुशीला आमालाई कसले गराउन सक्छ भोट? को छ 21 गते गराउने भन्नुभएको थियो बा। देख्नुभयो होइन, भोट भयो नि त। अब त्यहाँ गडबड नगर्नु है बा, खुब गडबड गर्दै हुनुहुन्छ अरे भन्ने हल्ला सुनिरहेको छु मैले। फेरि गडबड गर्ने होइन नि धेरै।